आधार बिना प्रमाण बिना
हामी त आधार,
बिना आधार तपाईँहरू बोलिदिने?
फेक कुराहरू बोलिदिने
मैले आधार प्रमाण भएर बोलिदिएको छु मैले त। जेल हाल नि त, म कसको दम छ त?
होइन।
ल उहाँले खुल्ला च्यालेन्ज दिनुभएको छ।
होइन, उहाँलाई किन जेल हाल्नु होइन?
दम छ त।
भोलि जेल हाल्ने काम गर्नु भने तपाईँ पनि त
उहाँले भनिसक्नु भएको, केपी ओलीका विरुद्धमा खुल्ला रूपमा उहाँले च्यालेन्ज दिइसक्नु भएको छ।
होइन। उहाँले हाल्नु कता कता हाल्नु नि।
म त अख्तियारमै मुद्दा हाले मान्छे, सर्वोच्चमै हाले मान्छे म त।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसमा म प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। हामी खुल्ला बहस मार्फत समसामयिक राजनीतिक विषयवस्तुहरूमा विगत लामो समयदेखि चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। नेपालमा आज पनि केही विषयवस्तुहरूले महत्त्वपूर्ण बहसको विषयवस्तुहरू ठाउँहरू पाइराखेको छ। नेपालमा आज सरकार सडक र सदन दुइटै कब्जा गर्ने गरी आज सडक सङ्घर्षमा पनि आइरहेको छ। नेकपा एमाले आज सडक सङ्घर्षको एउटा नमुना प्रस्तुत गरिराखेको छ। एकातिर यो अवस्था छ भने अर्कोतिर चुनावी माहौल तातेको छ। उपनिर्वाचन हुँदैछ नेपालमा। उपनिर्वाचनको तयारीमा पनि राजनीतिक दलहरू लागिराखेका छन्। त्यस्तै गरी नेपालका सभामुख आज कम्बोडिया भ्रमण गर्न जाँदै हुनुहुन्छ। आइक्यापको सम्मेलनलाई सम्बोधन गर्ने गरी त्यहाँ सहभागी हुने गरी आज बेलुका सभामुख कम्बोडिया जाँदै हुनुहुन्छ। यी विभिन्न परिघटनाहरू चलिरहेको छ भने नेपालका प्रधानमन्त्री चिनिया भ्रमणको बाटो तयार गर्नका निम्ति राजनीतिक भेटघाटमा तीव्रता दिइराख्नु भएको छ। काङ्ग्रेससँग मुद्दा मिलाएर चीनसँग ठुलै कुरा ल्याउनका निम्ति केपी ओली लागि परिरहेका छन् भने काङ्ग्रेसले पुरानो प्रतिबद्धतालाई कार्यान्वयन गर्ने कुरामा मात्रै जोड गर्नुपर्छ भनेर चाहिँ काङ्ग्रेसले मुद्दा अगाडि सारिरहेको छ। यी विभिन्न यावत विषयवस्तुहरूमा आजको राजनीतिक गरमागरम बहस चलिराखेको छ। उता रासोपाले आफ्नो आन्दोलनलाई थाँतीराखेको छ। रवि लामिछाने बचाउनका निम्ति आन्दोलन गर्दै गर्दाखेरि आफ्नै गलपासो हुन्छ भन्ने महसुस गरेर अहिले के गरिराखेको छ त भन्दा आन्दोलनबाट बाहिरिने निष्कर्ष निकालेर रासोपा अगाडि बढेको छ। यिनै यावत विषयवस्तुहरू हामीले खुल्ला बहस मार्फतहरू छलफल गर्नेछौँ र आजको बहसका निम्ति पनि हामीले दुईजना वक्तालाई स्टुडियोमा निम्त्याएका छौँ। एकजना हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली युवा नेता रामप्रसाद रिजाल सर हुनुहुन्छ भने अर्को एकजना सामाजिक अभियन्ता विभिन्न विषयवस्तुहरूमा आफ्ना आवाज बुलन्द बनाउँदै आइरहनुभएका युवराज सफल हुनुहुन्छ। उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
नमस्कार।
नेताज्यू, आज तपाईँहरू खुल्ला एउटा ठुलो कार्यक्रम गराउनु भएको छ, त्यो विषयवस्तुमा अलिक पछाडि प्रवेश गरौँला।
हजुर,
कम्बोडियाको घटना के हो त?
अब कम्बोडियाको घटनाको विषयमा जुन तपाईँले भनिसक्नुभयो, आइक्यापमा चाहिँ एसिया स्तरका नेताहरू गएका छन्। त्यसमा नेपालबाट तपाईँको चाहिँ एमालेबाट रघुवीर महासेठ, राजन भट्टराई, काङ्ग्रेसबाट सुजाता कोइराला, दिपमणि राजभण्डारी होइन, अर्को माओवादी केन्द्र अग्नि सापकोटा, जसपाबाट भरत गुरुङ, जनमत रद्द गर्नुभयो होला होइन, यहाँ नाम आएको, अनि सीके राउत जानुभएको छ।
अग्नि सापकोटा जानु भएन त, उहाँहरूले रद्द गरिदिइसक्नु।
यो जानुको अर्थ भनेको एसिया स्तरका पार्टीहरू, आइक्याप भनेको इन्टरनेसनल रूपमा चाहिँ त्यो सम्मेलन हो। 12औं सम्मेलनको भाग लिन नेपालका सबै पार्टीका, मैले भने नि सरकार पक्षका पनि प्रतिपक्षका पनि गएका हुन्। यो 12औं हो, यहाँभन्दा 11 चोटि पनि भएको थियो। त्यो अधिवेशन अथवा सम्मेलनलाई सफल पार्न नेकपा एमाले, काङ्ग्रेस, अब तपाईँको जसपा, सीके राउत भनौँ न,
एउटा अचम्म घटना चाहिँ के छ भने आज तपाईँहरू एउटा आमसभा गर्दै हुनुहुन्थ्यो, त्यसको संयोजक राजन भट्टराई हुनुहुन्थ्यो। राजन भट्टराईलाई थाहा थिएन म यहाँ संयोजकत्वमै पर्सि 7 गते म चाहिँ खुल्ला एउटा कार्यक्रम गर्दैछु, मेरो संयोजकत्वमा गठन भएर त्यो खुल्ला सभा हुन्छ भन्ने थाहा थिएन र उहाँ अपरझट किन जानुभयो?
होइन अपजर पार्टीले अब पठाएपछि उहाँ जानुभयो। कार्यक्रम चलिरहेको छ अहिले, प्रधानमन्त्रीले सम्बोधन गर्दै हुनुहुन्थ्यो म आउँदा, अन्य नेताहरू पनि त्यहाँ हुनुहुन्छ पार्टीका।
यो राजनीतिक सम्मेलन हो कि सरकारी स्तरीय सम्मेलन हो अहिले आइक्याप?
यो राजनीति सम्मेलन हो र यो सभामुख अब बोलाएपछि जानु परेन
सभामुख किन जाँदै हुनुहुन्छ त? राजनीतिक सम्मेलनमा सभामुख चाहिँ राज्यको प्रतिनिधित्व भएर जाने कि राजनीतिक पार्टीको प्रतिनिधित्व भएर जाने?
होइन, उहाँ चाहिँ अब राज्यको प्रतिनिधि भएर जानुभएको हो, पार्टीको
राजनीतिक सम्मेलनको अन्तर्राष्ट्रिय सम्मेलनमा सभामुख गएर यो दुर्गा प्रसाईसँग जोडिएर यो घटनाहरू देखिन्छ कि देखिँदैन त?
होइन। अब कसैले सम्मान गरेर बोलाउँछ भने नि, दुर्गा प्रसाईसँग हाम्रो कुनै सम्बन्ध छैन। उहाँले भने केपी ओलीको पनि छैन।
तपाईँको सम्बन्ध छैन कि केपी ओलीको सम्बन्ध छैन?
फेक न्युजहरू, फेक कुरोहरू आइरहेछन्, त्यो असत्य हो, त्यो वास्तविकता छैन, बिना प्रमाण बिना आधार।
तपाईँ वास्तविकता छैन भनेर के आधारमा भन्नुहुन्छ?
आधार धेरैवटा आधार छ, ल्याउनु पर्यो नि।
सिआइबीले पनि छानबिन गरिसक्यो, त्यसमा चाहिँ वास्तविकता छैन भन्ने कुरा आइसकेको छ। त्यस कारणले यो सरकारलाई यो यहाँ सुन्नु,
यहाँ मिडियामा विभिन्न समयमा विभिन्न कुरा उठिरहेको छ कि त्यो समयमा 32.5 अर्ब पैसा चाहिँ कम्बोडिया गएको छ भन्ने कुरा छ त।
म यो सबै हावा हावा हो यो। तपाईँहरू मिडिया जस्तो मान्छे, पत्रकार जस्तो मान्छे, हावा कसले के भन्छ, कुन चाहिँले के भन्छ त्यसको पछि लाग्ने, प्रमाण चाहिँदैन, आधार चाहिँदैन। र अर्को कुरो मैले भन्न खोजेको, अहिले नेकपा एमाले किन यो सभा गरौँ, जनजागरण सभा भने अहिले यो देशमा अराजकता बढेको।
सफल, म त्यता पछाडि जाउँला सर।
हजुर
अहिले म कम्बोडियाको घटनामै केन्द्रीकृत हुन खोजेँ हजुरसँग। सफलज्यू, यहाँ तपाईँ यहाँ हुनुहुन्छ, सामाजिक एउटा अभियान पनि चलाइराख्नु भएको छ।
हजुर,
के कम्बोडियाको घटना हावा नै हो उहाँले भने जस्तो?
पहिलो नम्बरमा आजको कार्यक्रममा उहाँ आउनुहुन्छ भन्ने मलाई थाहा थिएन। व्यक्तिगत रूपमा हामी परम मित्र हो किन रिजालजी, हामी सँगै डिबेट नगरे पनि हामी जो युवा हो होइन, युवाले युवाको सम्मान गर्ने कुरा हाम्रो कतिपय व्यक्तिगत सम्बन्ध पनि हुन्छन्।
हो हो
तर जिम्मेवारीको हिसाबले उहाँ मेरो परम मित्रलाई उहाँ अब केन्द्रीय कमिटीमा पनि हुनुहुन्न, स्थायी कमिटी हुनुहुन्न, पोलिट ब्युरो हुनुहुन्न, कहीँ हुनुहुन्न। एउटा जिम्मेवार मान्छे ल्याएको भए सातो पुत्लो उडाउनु हुन्थ्यो। तर आज उहाँलाई ल्याएर उहाँलाई फसाउन खोज्यो कि न हाम्रो मित्रतै चाहिँ बिगार्न खोज्या हो टिभी टुडेले, यो म अचम्मित भएको छु होइन। त्यो लेभलको मान्छे ल्याइदिए केपी ओली अथवा महासचिव लेभलको मान्छे ल्याएको भए पनि एउटा सबैलाई ठेगान लाउँथ्यो, खैर केही छैन। आउनुभयो हाम्रो घर हो।
तपाईँले त्यो बराबरको हाइटको स्तरमा चाहिँ आफूलाई लानको लागि उहाँहरू रिक्वायरमेन्ट गर्नु खोज्नु भयो।
मैले उहाँको हाइट छैन भने होइन, मैले उहाँको हाइट छैन भनेको होइन, उहाँको हाइट छ। त्यो पदाधिकारी भन्दा पनि सुन्नु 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 न, उहाँको पदाधिकारी भन्दा पनि बढी हाइट छ उहाँको।
त्यसो हो भने अहिले मैले
अहिले उहाँको पदाधिकारी भएकोलाई त को हो भनेर सोध्नु पर्ला, तर उहाँलाई त को हो भनेर सोध्नु पर्दैन नि त। मिडियाका जनताका बिचमा बिकेको अनुहार हो उहाँ, त्यो हिसाबले उहाँलाई म रेस्पेक्ट गर्छु। अब कम्बोडियाको कुरा के हो भने एउटा कुरा के छ भने प्रधानमन्त्रीमाथि ल ठिक छ, हल्लै होस् आरोपै होस्, अहिले प्रमाणित भए पनि उहाँले भन्नुभयो प्रमाणित पनि भएको छैन हरेक कुरा भन्ने कुरा आयो। एउटा देशको प्रधानमन्त्रीमाथि 32 अरब रुपियाँ छ भन्ने आरोप लाग्यो नि, आरोप त लाग्यो नि, आरोप लागेको कुरालाई छानबिन गर्नुपर्ने हो कि होइन? एउटा व्यक्तिमाथि आरोप लागेपछि छानबिन गर्नुपर्छ कि पर्दैन? त्यसैले तत्काल प्रधानमन्त्रीजीले राजीनामा दिनुपर्छ। किन दिनुपर्छ नि, उहाँलाई कसैले टिका लगाएर प्रधानमन्त्री बनाए पनि होइन, 2/3 जनमतले गर्दा उहाँ चाहिँ अहिले प्रधानमन्त्री हुनुभयो। यो अर्थमा उहाँ एकदम इतिहासको दोस्रो पटक शक्तिशाली प्रधानमन्त्री बन्नुभयो। अब पहिलोचोटिभन्दा शक्तिशाली बन्दाखेरि 3 वर्षमा उहाँले चाहिँ सत्ता ढल्यो। अब तपाईँको 4 महिना जति लगभग हुन लागेको छ, 4-5 महिनाको आसपासमा हामी छौँ। अब प्रधानमन्त्रीजीले तत्काल राजीनामा दिनुपर्छ र भन्नुपर्छ मलाई छानबिन गर्नुहोस्, म माथि सङ्गीन आरोप लाग्यो, चाहे जोसुकै मान्छेले लागोस् म त्यतातिर पनि जान्न लाग्यो, म यो नटुङ्गिँदासम्म म चाहिँ कार्यभार चाहिँ म छैन, म काममा छैन, म राजीनामा दिएर म घरमा बसिरहेको छु हो। आफूभन्दा मुनिको सिनियरको छ उसलाई कार्यवाहक प्रधानमन्त्रीको हैसियत दिएर प्रधानमन्त्रीजीले छानबिनमा सहयोग गर्नुपर्छ। र कम्बोडियाको सरकारले यो कुरा जबसम्म फेक भन्न सकिन्छ, जुन दिन कम्बोडियाको सरकारले यो उल्लेख भए अनुसारको चाहिँ केपी शर्मा ओली, खड्ग प्रसाद ओली नामको व्यक्तिको नाममा केही पनि छैन भनेर उताबाट आधिकारिक डकुमेन्ट आउनु पर्यो। यसको लागि के त प्रक्रिया भन्दाखेरि दुर्गा प्रसाईजीले पनि एउटा मिस्टेक के गर्नुभयो भने त्यस्ता चिरकटो त मसँग पनि हजारौँ चिरकटो आउँछन्, त्यस्ता चिरकटोलाई प्रमाण भनेर पेस गर्ने हो भने अहिले नेपालको मिडिया खप्लकै मैले खाइदिन सक्छु, राज गर्न सक्छु म। त्यस्ता पनि योजना हामीसँग छ, विषयहरू छन्। त्यसले गर्दाखेरि दुर्गा प्रसाईले त्यो प्रमाण छ भनेकोमा त्यो प्रमाण एथेन्टिक के हो, कसले दियो, त्यो विषयमा सिआइबीले पक्राउ गरेर छानबिन गर्ने कुरो हो र प्रधानमन्त्री समेत माथि पनि तपाईँको चाहिँ छानबिन गर्नुपर्छ। र सम्माननीय प्रधानमन्त्रीज्यूले आफूलाई लागेको आरोपको विषयमा राज्यको निकायबाट छानबिन गर्न दिएर देख्यौ त के छ प्रमाण, यहाँ ल्याऊ, प्रमाण छैन, यस्ता मसँग त्यस्ता पैसा छँदा पनि छैनन्, यस्ता प्रमाणहरू झुटा कुराहरू हुन्, अब आइन्दा कसैले बिना प्रमाण बोल्यो भने त्यसलाई कारवाही गर्छु भन्नुभयो भने विश्वास गर्न सकिन्छ। आज सम्पत्ति शुद्धिकरण प्रधानमन्त्री मातहत, सिआइबी पनि तपाईँको नेपाल सरकार मातहतै छ, राज्यका अख्तियारदेखि र विभिन्न निकाय छन् नि, त्यो निकायले छानबिन गर्नुपर्छ कि पर्दैन? पर्छ। त्यसैले गर्दाखेरि यो विषयमा दुर्गा प्रसाईमाथि त छानबिन गर्नै पर्छ र प्रधानमन्त्री समेत तपाईँको चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ। त्यसो भयो भने नेपालको इतिहासमा आफूलाई आरोप लाग्दाखेरि मलाई छानबिन गर भनेर बिदामा बस्ने, राजीनामा दिने पहिलो प्रधानमन्त्री उहाँको चाहिँ फोटो सानोबाट ठुलो बनाएर चाहिँ सिंहदरबारको गेटैमा लगेर नेपाली जनताले राख्छन्। त्यो हैसियत प्रधानमन्त्रीज्यूसँग छ कि छैन यो कुरा मैले राखेँ। अर्को कुरा, दुर्गा प्रसाईजीलाई यो विषय आयो, आएपछि उहाँले मिडियामा जाने हो त। यदि ल केपी ओलीको त्यो सम्पत्ति रहेछ अरे मानौ, रहेछ भने पनि उहाँले सार्ने कुरा हो नि त। हजुरबा र नातिको कुरा छ यहाँ। हिजो त्यही पार्टीमा लागेर केन्द्रीय सदस्य चप्काउनु भयो, उहाँले मार्सी भात र मासु त खुवाउनु नै भयो। के कारण हिजो एमाले सांसद बनाइदिया भए, मन्त्री बनाए भए उहाँ के यो अभियान लिएर हिँड्नुहुन्थ्यो? उहाँको मेडिकललाई सम्बोधन दिएको भए आज उहाँले यो आन्दोलन गर्नुहुन्थ्यो? त्यसले गर्दाखेरि हजुरबा र नातिको कहाँ हिसाब किताब मिलेन। यो हिसाब किताब नमिलेपछि उहाँले जुन खालको कुरा ल्याउनु भएको छ, म जबसम्म कम्बोडियाको सरकारले, कम्बोडियाको टेलिकमले यो छ भनेर लेखेर दिएको कुरालाई म विश्वास गर्छु।
यो हिसाब किताब मिलाउनका लागि आज एमालेका सम्पूर्ण नेताहरू चाहिँ लाभ लस्कर लाएर कम्बोडिया गएका हुन्।
हो, यो बार्गेनिङ यो
त्यसो भए
होइन, यो होइन कार्यक्रममा गएको भन्ने भनाइ छ क्यारे होइन, सभामुख जाँदै हुनुहुन्छ।
होइन, सभामुख नै जाँदै हुनुहुन्छ आज
मैले भने त्यो हो भने त नेपाल सरकारले पत्र लेख्नु पर्यो नि त।
होइन, बाजे र नातिको हिसाब किताब चाहिँ अब गुपचुप पारौँ भनेर यी एमालेका सम्पूर्ण नेता लाभ लस्कर लागेका हुन्।
आपत्ति हो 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 हो, त्यही त म बोल्दा म त्यो हुनसक्छ, म बोल्दैछु। अब यो विषय आएपछि सिआइबीले अनुसन्धान गर्नु पर्दैन, नेपाल सरकारले पत्र लेख्नु पर्यो नि त। ल कम्बोडियाको सरकार फलानु टेलिकम हाम्रो प्रधानमन्त्रीको नाममा यो हो कि होइन, पत्र लेख भनेर अधिकारीलाई छैन भनेर आइसकेपछि त यो कुरालाई पत्याउनु पर्ला नि त। अनि प्रधानमन्त्रीमाथि अनुसन्धानै हुनुहुन्न, अरूलाई क्वेसन उठ्दाखेरि राजीनामा दिनुपर्छ, नैतिकताका कुरा आउँछ। अनि तपाईँको देशको दक्षिण एसियाको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको तपाईँको चाहिँ अध्यक्ष र देशको प्रधानमन्त्री क्या, दुई तिहाईको प्रधानमन्त्री, थोडा तपाईँको चाहिँ यो भुइँफुट्टाहरू दुई चारवटा 49, 149 जस्तो सिट ल्याएको बहुमतको प्रधानमन्त्री हो र उहाँ जसरी जानुहुन्छ अनुसन्धान सहयोग गर्नुहोस्, भोलि त्यसै गरी आउनुहोस् न तपाईँलाई, अनि छानबिन गर्नु हुँदैन भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको अब यो के यही बेलामा चाहिँ तपाईँको हाम्रो एमालेका नेताहरूको भ्रमण कम्बोडियामा भयो, स्याल कराउनु बाख्रा हराउनु।
सफलजी, मैले यहाँ सफलजी तपाईँकै कुरामा मैले जोड्न खोजेँ।
हजुर
जस्तो अहिले तपाईँले भन्नुभयो कि हिसाब किताब बाजे र नातिको हिसाब किताब नमिलेपछि यो कुरा सार्वजनिक भयो भन्ने तपाईँको तर्क जुन छ, अहिले एमालेका सम्पूर्ण नेता लाभ लस्कार लागेर कम्बोडिया गएर के हिसाब किताब मिलाउने हो?
हजुर हो, आइक्यापको कार्यक्रममा गएको भनेका छन्, यो अनुसन्धान गर्नुपर्छ। अर्को कुरा दुर्गा प्रसाईजीसँग होइन,
तपाईँ त्यतातिर जानुहोस् न, मैले भन्नु खोजेँ लाभ लस्कार लागेर आज कम्बोडिया जो एमालेका सम्पूर्ण नेताहरू एकदम प्रभावशाली नेताहरू जान खोजिरहेका छन्, त्यहाँको 32.5 अर्ब रुपियाँ दाम चाहिँ हिसाब किताब मिलाउन जान गइराख्नु भएका हुन्।
हो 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 होइन, अब 50% त्यो पनि हुनसक्छ, 50% त उहाँले भन्ने सक्नु भएको छ, अरू पार्टीका पनि गएका छन्, कार्यक्रममा भन्ने कुरा छ। ल म दुर्गा प्रसाईलाई एउटा कुरा यहाँबाट म के भन्न चाहन्छु भने तपाईँसँग प्रमाण रहेछ भने कम्बोडियाको टेलिकमबाट त्यहाँको गभर्मेन्टले अथेन्टिक रूपमा लेखेको केपी शर्मा ओलीका नाममा यति रहेछ भन्ने डकुमेन्ट यहाँ ल्याएर टेबलमा ल्याएर पछार्नुहोस्, 24 घन्टाभित्रमा केपी ओलीका विरुद्धमा सर्वोच्चमा मुद्दा दायर युवराज सफलले गर्छ। उहाँसँग आएका कुरा त
मिडियामा आएको तथ्याङ्क हेर्नुहुन्छ भने उहाँले गुगलबाट चाहिँ प्रमाणीकरण गरेर लिएर आएको भन्ने कुरा देखिन्छ।
हजुर होइन, त्यो कुरामा होइन, गुगलले दिने को हो त गुगल भने त्यो सरकारले छाप लाएर दिनु पर्यो। प्रमाण चाहिन पनि केही न केही प्रमाण चाहिन्छ,
गुगलको आधिकारिक प्रमाण मानिएन।
त्यो मानिँदैन। त्यो त चिरकटो जसले जहाँबाट प्रिन्ट गर्न सक्छ, यो भन्दैमा उन्मुक्ति पाइँदैन।
नेताजी तपाईँको के छ? तपाईँको नेताले राजीनामा दिएर अब बाटो प्रशस्त गरिदिन्छन्?
अब के कुरो बुझ्नु पर्यो तपाईँहरूले भने, पहिलो कुरो केपी शर्मा ओलीले मृत्यु पर्यन्त सबै उहाँका सम्पत्तिहरू सारा राष्ट्रको नाममा चाहिँ सुम्पिसकेको अवस्था छ। संसदको रोस्ट्रमबाटै उहाँले चाहिँ उद्घोष गरिसकेको अवस्था छ। र अर्को कुरो केपी शर्मा ओलीले किन राजीनामा दिनुपर्ने? दुर्गा प्रसाई जस्ता हावा मान्छेहरू होइन, मनपरी बोल्ने त्यस्ता मान्छेहरूले ल्याएको आधारमा बिना आधार न प्रमाण छ न कुनै सत्यता छ, यस्ता फेक कुराहरूमा सरकार जान्छ, जान मिल्दैन। यी सबै एमालेको विरुद्ध, यो सरकारको विरुद्ध लागिरहेका छन् धेरै।
तपाईँको नेतृत्वमा रवि लामिछानेका विरुद्धमा एउटा छानबिन आयोग बनाएको छ, त्यहाँ म तपाईँलाई प्रश्न गर्न चाहन्छु।
ए सुन्नु सुन्नु होइन, सुन्नु न, मेरो कुरो सक्नु, कुरो चाहिँ सक्न दिनु न, अनि त्यता जाउँला।
त्यहाँ छानबिन आयोगले के भनेको छ भन्दाखेरि तपाईँलाई मैले पनि यसलाई प्लस गर्छु म, तपाईँलाई सजिलो हुन्छ। रवि लामिछानेले को त्यो आयोगमा त के भनिएको छ भन्दाखेरि त सहकारीबाट पैसा स्पष्ट रवि लामिछाने खातामा आएको दोषी देखाएको थिएन। आज तपाईँहरू त्यही मान्छेलाई चाहिँ दोषी भनेर के अरे कठालोमा समातेर भित्र हालिरहनु भएको छ, के हो यो त?
अब मैले भन्दैछु, मुख्य कुरो के छ भने अहिलेको यो व्यवस्थामाथि, यो गणतन्त्रमाथि, यो पोलिटिकल पार्टीको जुन छ नि मल्टिपार्टी सिस्टमलाई चाहिँ पार्टीहरूलाई बदनाम गराउने र मुलुकमा अराजकता फैलाउने, अस्थिरता फैलाउने, द्वन्द्वहीनता बढेको छ, छाडतन्त्र बढेको छ, यो सबै कुरोलाई चाहिँ जनताको अगाडि भनौँ न सूचना दिनको लागि वास्तविकता कुरो के हो भनेर अहिले नेकपा एमाले जनजागरण अभियान सञ्चालन गरिरहेको छ। प्रधानमन्त्रीले म आउने बेलामा सम्बोधन गर्दै हुनुहुन्थ्यो, म यहाँ निर्धारित कार्यक्रम भएकोले मैले त्यो कार्यक्रम छोडेर भर्खर आएको छु र मैले भन्न खोजेको कुरो के हो भने यी जुन तरिकाले दुर्गा, हर्क, रवि बालेनको कुरो तपाईँले गर्नुभयो, यिनीहरू परिचालित पात्रहरू हुन्। यो व्यवस्थालाई, यो गणतन्त्रलाई समाप्त गर्न उनीहरू न्वारानदेखिको बल लगाएका छन्। त्यस कारणले यस्ता हावा फिजाउनेहरूले मान्छेले जो जसलाई अनुसन्धान गर भन्दै गयो भने त यो अनुसन्धान गर्ने ठाउँ रहन्छ यो देशमा।
युवराज सफल पनि त्यस्तै व्यक्ति हुन्, त्यसो भए हावा फैलाउने मात्रै हुन्।
अनि उहाँको विषयमा म कुरो गर्दिनँ। मुख्य कुरो के हो भने रवि परिचालित मान्छे हो, मैले पहिले पनि भनेको।
युवराज सफलजी पनि परिचालित मान्छे हो। त्यसो भए
उहाँको विषयमा बोल्दिनँ, तपाईँले रविको विषयमा कुरो गर्दै हुनुहुन्छ। रवि लामिछाने एउटा परिचालित व्यक्ति हो, ऊ सहकारी प्रकरणको महानायक हो।
तपाईँलाई अर्को जानकारी गराउँछु, उहाँले नै मुद्दा हाल्नु भएको छ मिनबहादुर गुरुङको विषयवस्तु र भुटानी शरणार्थी काण्डको बारेमा।
होइन, उहाँको क्षेत्र अधिकार हो क्या मुद्दा।
त्यो अनि उहाँलाई के भन्नु तपाईँ?
एउटा वकिलले मुद्दा हाल्नु अथवा कसैले हाल्नु, वकिलै नभए होइन मुद्दा हाल्न पाइन्छ।
उहाँ वकिल होइन नि, कानुन व्यवसायी होइन नि उहाँ त।
त्यो कसले गर्छ भन्दा अदालतले गर्छ क्या, अदालतले गर्छ नि। मैले निर्णय गर्ने म न्यायाधीश होइन नि उहाँले हालेको
अनि उहाँलाई पनि त्यसो भए तपाईँ आरोप लाउन सक्नुभयो नि त, ए उच्छृङ्खल व्यक्तित्व होइन, छाता तरिकाले सामाजिक सञ्जालमा आउने, भाइरल हुने, सरकारलाई सिद्ध्याउने, सरकारलाई नङ्ग्याउने पात्रको रूपमा तपाईँ चित्रित गर्नु खोज्नु उहाँलाई?
होइन। म व्यक्तिगत रूपमा उहाँ यहाँ सुन्नु न, होइन सरकारलाई, यो सरकारलाई यो व्यवस्थालाई कसैले समाप्त गर्न सक्दैन। जुन तरिकाले लागेका छन् नि अहिले, मैले भने अघिका नामका पात्रहरू यो मुलुकलाई समाप्त गर्ने, संविधानलाई समाप्त गर्ने, मुलुकको कानुनलाई नमान्ने, विधिलाई नमान्ने, छोटे राजा हुन खोजिरहेको छ।
के तपाईँ छोटे राजा भन्नु खोज्या हो?
अहिलेका पूर्व राजा, यहाँ सुन्नु,
उहाँको कुरामा के भन्नु तपाईँ?
उहाँले मलाई भन्नुभएको
पूर्व राजा
हजुर
होइन,
यहाँ सुन्नु,
हजुर, होइन तपाईँ
मलाई भन्नुभएको
मैले उहाँलाई भनेको छुइनँ, यहाँ सुन्नु,
तपाईँ छोटे राजा, तपाईँहरू जस्ता मान्छेहरू जो सामाजिक अभियान चलाइरहनु भएको छ, तपाईँहरू के छोटे राजा हो वास्तवमा?
मैले भनिरहेको छु, तपाईँ त मेरो त सुन्नु न पुरै
होइन, मैले सुनिसकेँ तपाईँको के छ यसमा?
होइन, होइन
तपाईँहरू के छोटे राजै सामाजिक रूपमा नयाँ कुरा केही गरौँ भनेर आइरहनु भएको कुरा?
होइन, उहाँलाई सक्न पहिला उहाँलाई सक्न दिनु न, उहाँलाई सक्न दिनु।
सक्नै दिनुहुन्न तपाईँ, अलिक भर्खर भर्खर लिँदै हुनुहुन्छ कि, मेरो त कुरै सुन्नुहुन्न त तपाईँ।
तपाईँको कुरा मैले सुने, भन्नुहोस् त।
मैले भन्न खोजेको अहिले यो व्यवस्थालाई समाप्त गर्न केही पात्रहरू लागेका छन्, मैले अघि नाम भने। यो व्यवस्था त्यसै आएको, जुन व्यवस्थाले तपाईँको आदिवासी जनजातिहरू उत्पीडित वर्गहरूलाई अधिकार दिएको छ, महिलाहरूलाई आरक्षण दिएको छ, समानुपातिक छ, समावेशी छ, यतिको उत्कृष्ट संविधान संसारमा छ। यो मुलुकको कानुन र विधिलाई नमानी दुर्गा प्रसाईहरू, बालेनहरू, रविहरू, हर्कहरू को हो? हिजो राजाले त कानुन मानेको अवस्था थियो, संवैधानिक राजतन्त्र हुँदा पनि संविधानमा चाहिँ राजा बसेका थिए, संविधानको चाहिँ कार्यान्वयन गरेका थिए। अहिले पूर्व राजा ज्ञानेन्द्रले पनि यो संविधानलाई मानेको छ भने यी छोटे राजाहरू ज्ञानेन्द्रभन्दा माथि हुन खोजिरहेका छन्, राजा हुन दिवा सपना लिएर खोजिरहेका छन्, उफ्रिरहेका छन्, जनतालाई चाहिँ भ्रम सिर्जना गरिरहेका छन्। एमाले पार्टीका अध्यक्ष लगायत अहिलेको सरकारको विरुद्ध हावा प्रचारहरू, फेक कुराहरू होइन, जुन कुरोमा कुनै आधार छैन नि, त्यो कम्बोडियाको विषयमा पनि कुनै आधार छैन। एउटा चिटकट लिएर अनि तपाईँलाई यति खाइस् भनेर कसैले भन्नुहुन्छ?
तपाईँले यहीँ प्रश्न गरौँ,
अहिले तपाईँको टाउकोलाई जोडाएर अर्को मान्छेको पनि
कम्बोडिया नै केपी ओलीमाथि कम्बोडिया मात्रै होइन, यति ओम्नी र गिरिबन्धु तिनवटा मुद्दा अरू योभन्दा अगाडिका पनि छन्, सबै हावा हुन्।
यो केही पनि होइन, सबै हावा होइन।
यो संविधानले त्यो विषयवस्तुलाई हावा भनेर व्याख्या गरिदिन सक्छ, यही हो लोकतन्त्र।
केपी शर्मा ओली सधैँ प्रधानमन्त्री थिए, केपी शर्मा ओली सधैँ प्रधानमन्त्री हो, प्रधानमन्त्री नभएकोलाई छानबिन गर्नु पर्यो नि त अन्य सरकारहरूले। त्यस कारणले यो जम्मै नेकपा एमाले, त्यसमा पनि केपी शर्मा ओलीप्रतिको लोकप्रियतालाई कमजोर बनाउनु, त्यति मात्र होइन, यो मल्टिपार्टी सिस्टम दलहरू, राजनीतिक दलहरूलाई चाहिँ हावा अथवा बदनाम गराउने तरिकाले, योजनाबद्ध तरिकाले, सुनियोजित तरिकाले यो देशमा जुन किसिमको अहिले दण्डहीनता बढेको छ, अराजकता बढेको छ, राज्यलाई चाहिँ सही दिशामा चाहिँ सञ्चालन गर्ने कुरोमा अबको सरकार लाग्छ। यस्ताले भनेर केही हुँदैन, यिनीहरूको कुनै अर्थ छैन। अहिले 1 लाखभन्दा बढी जनसमर्थन व्यापक थियो तिनवटा जिल्लाको कार्यक्रममा, म भर्खर त्यहाँ पुगेर आएको छु। अहिले दुर्गाजीको मैले हेरेँ, 200-400 मान्छे यसो झन्डा उचालिराखेको देखेँ बाटोमा आउँदा। मैले भन्न खोजेको कुरो यो लोकतन्त्रको विकल्प अथवा गणतन्त्रको विकल्प गणतन्त्र हो, मल्टिपार्टी सिस्टमको विकल्प पनि पार्टीहरूले नै मुलुक चलाउने हो, यो एमाले काङ्ग्रेसहरूले नै मुलुक चलाउने हो। त्यस कारणले जुन तरिकाले अहिले अराजकता बढेको छ यसलाई सरकारले नियन्त्रण गर्छ।
ठिक छ, म मात्रै जान चाहेँ। युवराज सफलजी, तपाईँले सुनिहाल्नुभयो, तपाईँलाई नयाँ जो आउनु खोजिरहनु भएको जो तपाईँहरू हुनुहुन्छ, तपाईँहरू पार्टी नै स्थापना गरेर यहाँ आइरहनु खोजिरहनु भएको छ, तपाईँहरूलाई सामाजिक उच्छृङ्खलको रूपमा व्याख्या गर्नु खोज्नु भएको छ, के हो त्यही हो?
हजुर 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 हजुर, ठिक छ। म टिप्पणी के गरेँ भने पहिलो नम्बरमा त उहाँले भर्खरै भन्नुभयो म 1 लाख जनसागरको आमसभाबाट चाहिँ भ्याइ नभ्याइ गरेर भर्खर यहाँ कार्यक्रम आइपुगेँ भन्ने कुरा पनि उहाँले गर्नुभयो। अब यतिखेर म सोध्न चाहन्छु मेरो परम मित्रलाई, यद्यपि उहाँसँग मैले यो विषयमा डिबेट गर्न नहुने हो, तर तपाईँले भिडाइदिनुहुन्छ होइन, हामी दुईवटाको मित्रता तोडियोस्, हानाहान गरौँ भनेर भिडाउनुहुन्छ, एनिवे केही छैन।
ठिकै छ, केही छैन, केही छैन।
अब म उहाँ रिजालजीलाई सोध्न चाहन्छु, नेकपा एमाले प्रतिपक्षमा छ हो, एक नम्बर। नेपालमा बढेका भ्रष्टाचार, अनियमितता, दण्डहीनता, विभिन्न अपराधहरू, मुद्दा मामिलाहरू, जो खालको क्रिमिनल केसदेखि भ्रष्टाचारका केसहरू बढिरहेको छ र त्यो तपाईँको चाहिँ छानबिन गर्नको लागि नेकपा एमाले दबाब दिन लागेको हो। मदन भण्डारीको हत्यारा कसले गर्यो, मदन भण्डारीको हत्यारा खोज्नको लागि दबाब दिनलाई यहाँहरूले कार्यक्रम गर्नुभएको हो। निर्मला पन्तको बलात्कारपछि हत्या भएको बलात्कारी र हत्यारालाई खोज्नको लागि नेकपा एमालेको आजको जनप्रदर्शन हो।
उहाँ गिरिबन्धुदेखि लिएर तपाईँको चाहिँ क्यान्टोनमेन्टको घोटाला, वाइट बडीदेखि लिएर तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणका भिआइपीहरूलाई कारवाही गर्नुपर्छ भनेर यहाँले खबरदारी गरेको हो। दरबार हत्याकाण्डलाई चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर्नुपर्छ भनेर दबाब दिनको लागि यहाँले काम गर्नुभएको हो। होइन भने यदि यी कुरा होइन भने अब त्यति जाबो भन्नको लागि अघि उहाँले जो जसलाई छोटे भन्नुभयो तिनीहरूलाई तपाईँले एउटा टिभीमा अन्तर्वार्ता दिँदाखेरि तिनको सातो पुत्लो उठ्छ भनिसकेपछि त्यति अब बालेन यस्तो हो, हर्क यस्तो हो, दुर्गा प्रसाई अराजक हुन्, युवराज सफलको नाम आउला नआउला बेग्लै पाटो, यी फलानु हुन् भन्नको लागि त्यत्रो 1 लाख मान्छे प्रदर्शन गर्न आवश्यक छ? यो कुनै पनि आवश्यकता छैन। र अब खड्ग प्रसाद केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, नेकपा एमालेका अध्यक्ष खड्ग प्रसाद ओलीजीले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ खबरदारी गर्दै हुनुहुन्छ। यो कहीँ देखिन्छ? लोकतान्त्रिक व्यवस्थामा सत्तासीन पार्टीले आन्दोलन गर्छ, यस्तो नाटक नौटङ्गी गर्न पाइन्छ? रासोपाको पथमा चाहिँ अब हाम्रो नेकपा एमाले पनि रासोपा पथमा गइसक्यो। सत्तामा बसेर आन्दोलन गर्ने, कोही संसदमा बसेर तपाईँको चाहिँ एउटा सहकारी ठगीमा संलग्नको व्यक्तिलाई अनुसन्धान गर भनेर चाहिँ आन्दोलन गर्ने, यो अराजकता छ। अर्को कुरा उहाँले भन्नुभयो कि छोटे राजा भन्नुभयो, म त जहाँ तहीँ छोटे राजा देख्छु, केपी ओलीलाई पनि म छोटै राजा देख्छु, त्यसपछि माओवादीका अध्यक्षहरूलाई पनि म छोटै राजा देख्छु, देउवाहरूलाई पनि छोटै राजा देख्छु, वडा कार्यालयमा जान्छु वडा अध्यक्षलाई म छोटै राजा देख्छु, मेयर उपमेयरको कुरा छोडिदिनुहोस्, हेर्नु सबै सबै छोटे राजा।
तपाईँहरू चाहिँ होइन छोटे राजा, उहाँहरू चाहिँ छोटे राजा हो।
युवराज सफल बन्यो भने पूर्ण राजा बन्न चाहन्छ, तर छोटे राजा युवराज सफललाई बन्नु छैन। अब उहाँले भनेका कुरामा मेरो उहाँले भने जस्तै मेरो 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 सुन्नु, मेरो टिका टिप्पणी छैन।
उहाँलाई म तपाईँलाई अर्को प्रश्न गर्न चाहेँ।
बाँकी रह्यो बालेन हर्कको कुरा गर्नुभयो, उहाँहरूको न त कुनै दल छ, न कुनै सङ्गठन छ, न केही छ। जनताले विकल्प खोजेर उहाँहरूलाई जिताइदिनु भयो। बालेनजी तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर हो, मेयरको ठाउँमा बस्नुहोस्, आफ्नो ढङ्गले काम गर्नुहोस्, तपाईँलाई शुभकामना छ।
यति सफलजी, यति ओम्नी र गिरिबन्धु टिकाण्ड र अहिलेको जुन छ नि यी सबै प्रमाणहरू जे कुरा आइरहेका छन् यी सबै वाहियात हुन् त?
हजुर, होइन, यी वाहियत होइनन्। अब उहाँले त्यसो भन्नुभयो, यसमा तपाईँले धेरै केरकार पनि नगर्नुहोस्, कुरो बुझ्नुभयो नि।
के हो त?
उहाँलाई केरकार गर्नु आवश्यक छैन। किन केरकार गर्ने? त्यो ठाउँको मान्छे केपी ओली पदाधिकारीलाई ल्याएर तपाईँले उभिएर सोध्नुहोस् न, अनि को दम हुन्छ? उहाँलाई किन सोध्ने? उहाँले जे भन्नुभयो आफ्नो धर्म हो।
मैले हजुरलाई सोधेँ, यो प्रमाण वाहियात हुन् सबै कुरा, के हो त?
म भन्छु वाहियत होइन, प्रमाण छन्। अघि उहाँले एउटा कुरा के भन्नुभयो भने दम भए कारवाही गर, अनुसन्धान गर भन्नुभयो नि त। अनुसन्धान किन गर्दैन, कारवाही किन गर्दैन? नक्कली भुटानी शरणार्थी प्रकरणका कुरा अहिले म तपाईँलाई जोडौँ। मैले गृह मन्त्रालयमा केपी ओली, शेरबहादुर, आरजु, मन्जु, बादलदेखि लिएर प्रेमकुमार राईसम्मलाई मैले विपक्षी बनाएर नारायण काजी दाई हुँदाखेरि म गृह मन्त्रालयमा गएको थिएँ। अब किन संलग्नता भन्ने कुरा म भन्छु। केपी शर्मा ओलीजी प्रधानमन्त्री भएको बेलामा सम्मान्य हुँदाखेरि चाहिँ उहाँले बालकृष्ण पन्थी नाम गरेको एकजना सहसचिवको नेतृत्वमा भुटानी शरणार्थी अध्ययन कार्यदल बन्यो, कार्यदलको प्रतिवेदन बनाइयो। प्रतिवेदनमा 2-4 हजार मान्छेको चाहिँ त्यहाँ नाम थियो, 2-4 हजार थियो, 2500 थियो भने अर्को 700-800 चाहिँ तपाईँको थपेर प्रतिवेदन तयार गरे उहाँको पालामा। अनि तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल आफैले पैसा बुझेको, प्रेमकुमार राईले पैसा बुझेको, बादलको श्रीमतीले पैसा बुझेको, सम्मान्यज्यूको चाहिँ तपाईँको प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यले पैसा बुझेको, सम्मान्यज्यूको श्रीमतीलाई समेत पैसा हालिदिएको भनेर यत्रो बयान आएन। आइसकेपछि त तपाईँको उहाँ आफैले भन्नुभयो कि 400 जना नक्कली भुटानी बनेर गएको प्रमाण त मसँग छ, असार कि साउनको 3 गतेको बैठकमा म सार्वजनिक गर्छु भन्नुभयो प्रधानमन्त्रीज्यूले। तर के जानुहुन्थ्यो, बैठकमा जाँदै जानु भएन, बिरामी पऱ्यो भनेर उहाँले स्पष्टीकरण पनि दिनु भएन। त्यसैले गर्दाखेरि अब गिरिबन्धुको विषयमा त अस्ति भर्खरको ताजा कुरा हो, अब यो कुरामा प्रमाण भएकै अदालतले ठहर गरेको विषयमा मैले बोलिराख्नु परेन। अरू यस्ता गिरिबन्धुदेखि लिएर तपाईँको चाहिँ होइन ओम्नी यति काण्डहरूमा चाहिँ भ्रष्टाचारमा संलग्न छन् होला। प्रधानमन्त्रीको अब तपाईँको चाहिँ प्रत्यक्ष नहुन सक्छ, तर उहाँ कहीँ न कहीँ जोडिएको अवस्था छ। त्यसले गर्दाखेरि छानबिन गर्नुपर्छ। उहाँले अघि भने एउटा कुरालाई फेरि दोहोऱ्याउँछु, दम भए छानबिन गर न त, किन गर्दैन त? अनि भन्दा प्रचण्डको भने क्यान्टोनमेन्टको लुकाउनु छ, देउवालाई व्हाइट बडीको लुकाउनु छ। उहाँहरू तीन पार्टीका नेताहरू बस्नुहुन्छ र के भन्नुहुन्छ भने उहाँहरूले तैँले मेरो पनि बचाइदिए, तेरो पनि बचाइदिन्छु, काले काले मिलेर खाउँ बाले। तर हामी दुईजनालाई मिल्नु परेको छैन है फेरि, हो कि होइन? हामीलाई मिल्नु परेको छैन।
नेताजी के त्यही हो त? काले काले मिलेर खाउँ भाले भन्ने स्थितिमा गएको एमाले?
होइन, अब त्यस्तो अवस्थामा एमाले गएको छैन पहिलो कुरो। किनभने नेकपा एमालेका अघि पनि भने अध्यक्षले आफ्ना सारा सम्पत्ति राष्ट्रको नाममा चाहिँ दिने मृत्यु पर्यन्त घोषणा गरिसकेको अवस्था छ। हिजो भुटानी शरणार्थी प्रकरणमा चाहिँ पार्टीका सचिवलाई निलम्बन गरेको अवस्था थियो, उहाँ अहिले जेलमा हुनुहुन्छ होइन। अस्ति भर्खर तपाईँको कोशी प्रदेशको मन्त्रीले जुन जापान काण्ड आयो उहाँलाई चाहिँ पार्टीले होइन, मैले भने नि कारवाही गरिसकेको छ नेकपा एमाले।
अनि यो मिनबहादुर गुरुङसँगको काण्ड चाहिँ के हो त?
त्यस कारणले यी भ्रष्टाचारीहरू
अनि मिनबहादुर गुरुङसँग 10 रुपियाँ पनि जग्गा लिए चाहिँ होइन त्यसो एमाले,
नेकपा एमाले के को लागि व्यक्तिगत रूपमा लिएको हो? पार्टीको भवन बनाउनु, कसैले जग्गा दिन्छ भवन बनाउँछ भने त्यो सामान्य कुरो हो।
त्यही हो लोकतन्त्र।
लोकतन्त्रमा के भवन काङ्ग्रेसले पनि अर्कोले बनाइदियो, माओवादीले। एमाले लुटेको हो, ठगेको हो, केपी शर्मा ओलीले व्यक्तिगत प्रयोजनको लागि त्यो लिएको हो।
नेपालको कानुनले अहिले तपाईँ संविधान विधिको शासन कुरा गर्नुहुन्थ्यो, नेपालको संविधानले त्यसरी दान लिने दिने कल्पना गरेको छ। त्यसो भए मैले संविधान कुरा गरेँ, तपाईँ लोकतन्त्र कुरा गर्दै हुन्थ्यो, कल्पना गरेछ।
दान तपाईँले मलाई दिनुभयो, मैले तपाईँलाई संविधानमा कहाँ हाले दिन पाइँदैन भन्ने कहाँ छ? तपाईँले खुसीले कसैलाई दान दिनुभयो भने तपाईँको खुसीले इच्छाले, यसमा कुनै केही छ भन्नु?
यसमा चाहिँ यस्तो छ, मैले अलिकति यसमा रिजालजीको कुरामा मैले अलिकति थोरै उहाँले बोल्दै हुनुहुन्छ, यसमा मैले अलिकति बोलेँ।
कसैले टाउको दुखाउनु पर्ने आवश्यक छ? लु भन्नु न।
अचम्मको एउटा घटना पनि घट्यो पशुपतिमा, हेर्नु होला तपाईँले, त्यो सुनको गजुर जुन गजुर थियो नि, त्यहाँ सुन त्यो जल जहाँ हुनुपर्ने सुन थियो नि, बाहिर 1 किलो ठ्याक्कको बाहिर पनि फेला पऱ्यो क्या।
जल
त्यो चाहिँ के हो त त्यो?
होइन, अहिले तपाईँको नि मैले भनिरहेको छु, यो लोकतन्त्र विरुद्ध, यो व्यवस्था विरुद्ध
ए भनेपछि त तपाईँहरूको भ्रष्टाचारका विरुद्धमा कोही उभिन्छ भने त्यो लोकतन्त्र विरोधी भयो।
को ल्याउनु न प्रमाण। नेकपा एमाले कुन नेताले गर्दा
मैले अलिकति
उहाँले प्रमाण पेस गर्नुभएको थियो त,
लु पेस गर्नु न प्रमाण।
राखेँ,
तपाईँले प्रमाण पेस गर्नुभएको थियो त?
24 घन्टामा अहिलेको सरकार बालवाला
म
उहाँको प्रमाण सुन्नुहोस् न तपाईँ, त्यही त उहाँको प्रमाण
मन्त्रीलाई पनि नि,
ठिक छ
सुन्नुहोस् त,
बालवाला मन्त्रीलाई पनि कारवाही गर्छ अहिलेको सरकारले।
ठिक छ ठिक छ
प्रमाण तपाईँको पेस गरिदिनुहोस् त, उहाँलाई
प्रमाण बिना त्यसै बोलेर हुन्छ?
ठिक छ।
प्रमाण ल्याउनु,
म के कुरा भन्छु भने
पेस गर्नुहोस् त, तपाईँको प्रमाण
लु यहाँ ल्याउनु प्रमाण। प्रमाण चाहियो नि, बिना आधार बोलेर हुन्छ?
रिजालजीले भन्नुभयो म पनि एउटा समाजवादी केन्द्र नेपालको सर्वोच्च नेता हुँ, निर्वाचन आयोगमा दल दर्ता गरेको छु। त्यो राजनैतिक दल सम्बन्धी ऐन बनाउने बेलामा छलफलमा हामीलाई पनि बोलाएका छन्, कतिपयमा फरक मत राख्दाखेरि हामीले साइन पनि गऱ्यौँ। जिउँदो साँची युवराज सफल बन्यो एमालेको तर्फबाट त्यहाँ हाम्रो बाबुराम दाहालजी समथिङ को जानुभएको थियो, विभिन्न साथीहरू त्यहाँ जानुभएको थियो। अब राजनैतिक दल सम्बन्धी ऐनले के भन्छ भने कुनै पनि व्यक्तिले, स्वच्छ व्यक्तिले तपाईँको चाहिँ राजनीतिक पार्टीलाई सहयोग गर्न सक्छ। त्यसले चाहिँ 25,000सम्मको रेकर्ड राख्नु पर्दैन, त्यो चाहिँ जता जे राखे पनि भयो, अडिटमा त राख्नु पऱ्यो, तर चाहिँ अरू विषयमा त्यसपछि 25,000भन्दा माथि हामीले केही कुरा चाहिँ सहयोग लिन्छौँ भनेदेखि स्रोत खुलाएर त्यसको भ्यालिड हो कि होइन, कस्तो मान्छेले दियो त्यसको रेकर्ड राख्नुपर्छ। र तपाईँको चाहिँ विवादास्पद व्यक्तिहरू, अब विभिन्न व्यक्तिहरूबाट चाहिँ त्यसरी एउटा व्यापारीहरूबाट होइन, त्यसरी तीमाथि एउटा नेकपा एमालेको अध्यक्ष भएको हैसियतले उहाँले लिएको भए एउटा कुरा हुन्थ्यो। देशको प्रधानमन्त्री तपाईँको चाहिँ भ्रष्टाचार निवारण ऐन 2049 के भनेको छ भने कुनै पनि नेपाल सरकारको कर्मचारी, नेपाल सरकारको उच्च पदस्थ व्यक्ति, प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरूले कोही कसैबाट कुनै तपाईँको चाहिँ पुरस्कार, गिफ्ट भयो होइन, दान दातव्य उपहारहरू लिन पाइँदैन, लियो भने घुस रिसौत हुन्छ भन्ने भ्रष्टाचार निवारण ऐन 2049 स्पष्ट गरेको छ।
केही लिन पाइन्छ।
मैले अघि पनि भने, अहिले पनि भन्छु, केपी ओलीज्यू पार्टी अध्यक्ष मात्रै भएको भए हामी के सोच्थ्यौँ, ठिक छ त, एउटा पार्टीको अध्यक्षले लियो त के भयो त, त्यसको अलिकति वेट अलिक कम हुन्थ्यो होला। त देशको प्रधानमन्त्री गएर खुलेआम कोही मान्छेले घर बनाइदिन्छ भन्छ भने यो चाहिँ भ्रष्टाचार हो र भ्रष्टाचार हो भनेर मैले अख्तियारमा मुद्दा दर्ता गरेकै दिन त्यही दिन तपाईँको त्यो सर्वोच्चमा समेत मुद्दा छ र आज पनि पावर पहुँचका आधारमा त्यो मुद्दामा सुनवाई गर्न हुँदैन भन्ने भएको छ। र अरू विषयमा केही भन्नु छैन, तर यो विषय चाहिँ कानुनले के अब भ्रष्टाचार निवारण ऐन मान्दैन भन्नु पर्यो। सम्माननीय प्रधानमन्त्रीज्यू अब कुर्सीमा हुनुहुन्छ, त्यही पार्टीको होनहार युवा नेता हुनुहुन्छ उहाँ, उहाँ जतिको मान्छेले कानुन मान्नुहुन्न भनेर मैले भन्न सक्छु? मैले त मलाई नै विश्वास नगरे हो नि त। त्यसले गर्दाखेरि त्यो चाहिँ एकदम भ्रष्टाचार जन्ने नै कसुर हो। यो विषयमा अब सर्वोच्चमा मुद्दा भएकोले सर्वोच्चले नै यसको अन्तिम चाहिँ एउटा निर्णय दिन्छ जस्तो मलाई लाग्छ।
युवराज सफलजीले यत्रो प्रमाण पेस गर्नुभयो, यी सबै प्रमाणहरू तपाईँको लागि केही पनि भएन। अब
होइन, मैले अघि पनि भने नि, नेकपा एमाले भवनको लागि अथवा कसैले जग्गा दान दिन्छ भने पार्टीलाई प्रधानमन्त्रीको त्यहाँ किन पाइँदैन?
लिन पाइन्छ कानुनले? तपाईँ लोकतन्त्रको दुवाई दिँदै हुनुहुन्छ अघि त।
किन पाइँदैन? उहाँलाई के
यो संविधान नेपालको संविधानको लोकतन्त्रको दुवाई दिँदै गर्नुहुन्छ नेताज्यू,
होइन, केपी शर्मा ओलीलाई प्रधानमन्त्रीलाई दिएको हो व्यक्तिगत रूपमा? एउटा पार्टी कार्यालयलाई पाइन्छ
पार्टीले लिन पाउँछ त्यसरी? मिनबहादुर गुरुङको के अरे आशो के हो?
प्रधानमन्त्री मुछेर लिन पाइँदैन, सरकारी पद उहाँ आफै बस्नु भएको छ त्यहाँ, आफै उहाँले ग्रहण गर्नुभयो।
होइन? किन तपाईँको काङ्ग्रेसले लिएछ माओवादीले? के उहाँले व्यक्तिगत रूपमा लिएको हो?
अनि तपाईँ प्रधानमन्त्रीले गएर किन लिनुभएको?
प्रधानमन्त्रीले लिएको हो कि पार्टीले लिएको?
अनि प्रधानमन्त्रीले गएर यो उद्घाटन गरेर
पार्टीको उहाँ अध्यक्ष पनि हो नि त।
फेरि अर्को कुरा पनि छ है,
प्रधानमन्त्री के पार्टीको अध्यक्ष होइन?
कसरी होइन? अहिले
सुन्नु सुन्नु
होइन, म
प्रधानमन्त्री को?
होइन,
तपाईँको
नेपालको सरकार प्रमुख को?
अर्को कुरा छ क्या, एउटा
होइन, मैले बोल्दा तपाईँ नबोल्नु,
ठिक छ,
इन्ट्रेस्टिङ कुरा छ,
तपाईँले बोल्दा म बोलेको छैन होइन?
ठिक छ, उहाँको कुरा के भन्नुहोस् त, तपाईँ भन्नुहोस् त।
इन्ट्रेस्टिङ होइन, उहाँलाई सक्न दिनुहोस्। म
होइन, मैले बोल्दा बोल्दा कि तपाईँले बोल्दा पनि मैले बोल्नु पऱ्यो होइन?
होइन, तपाईँ सक्नु।
मैले भन्न खोजेको प्रधानमन्त्री के एमाले बनाएको होइन पार्टीले जितेर? अनि एमालेको अध्यक्ष पनि हो नि त उहाँ, तर उहाँले के व्यक्तिगत रूपमा आफ्नो घर बनाउनु लिएको हो जग्गा जमिन?
अहिले नेपालको प्रधानमन्त्री को?
केपी शर्मा ओली नि
अनि केपी शर्मा ओली प्रधानमन्त्रीले त्यसरी दान दत्तव्य लिन पाइन्छ?
प्रधानमन्त्री लिएको, एमाले पार्टीले लिएको?
उहाँ एमालेको अध्यक्ष पनि हो, त्यसरी बुझ्नु न।
अनि त्यहाँ पार्टीमा अरू कोही पनि कार्यकर्ता नभएर, उपाध्यक्ष कोही पनि नभएर चाहिँ प्रधानमन्त्री जानुपर्ने।
एउटा कुरो नि तपाईँ कुरो यो सामान्य कुरो हो कि यो केही कुरो होइन। यो जुन किसिमले भन्यो नि नेकपा एमाले पार्टीप्रति अहिले चारैतिरबाट प्रहार छ हेर्नु, प्रधानमन्त्री ओलीप्रति अथवा सामान्य अध्यक्षज्यू भनौँ न, किनभने अहिले मैले अघि भने यो व्यवस्थालाई समाप्त गर्न, मल्टिपार्टी सिस्टमलाई समाप्त गर्न, यो गणतन्त्रलाई समाप्त गर्न, यी जुन लागेका मान्छेहरूको गणतन्त्र ल्याउनुमा यो जुन किसिमको संविधान आयो विश्वको उत्कृष्ट कुनै भूमिका छ। त्यस कारणले हरेक कुरालाई जोडेर यो जुन कुरो ल्याइँदैछ यसले कुनै अर्थ रहँदैन। र मैले भन्न खोजेको कुरो के हो भने केपी शर्मा ओलीले व्यक्तिगत प्रयोजनको लागि लिएको भए लिनु हुँदैन। यो त नेकपा एमाले पार्टीसँग सम्बन्धित छ, उहाँ अध्यक्ष पनि हो, त प्रधानमन्त्री मात्र होइन, उहाँ नेकपा एमालेको अध्यक्ष पनि हो, त्यसरी बुझ्नु, उहाँको दोहोरो भूमिका छ।
सफलजी, लोकतन्त्र, नेपालको संविधान ठिक छ, मैले माने तपाईँको कुरा ठिक छ।
ठिक छ,
त्यस कारणले दुईटा एउटाले लियो दियो, अर्को पार्टीले लियो, त्यसमा कसैले टाउको दुखाउनु कुनै अर्थ देखिँदैन।
तपाईँले नेपालको संविधान लोकतन्त्रको दुहाई दिँदै संसारको राम्रो संविधान भनेर उहाँले भन्नुभयो।
यो बिना काम चाहिँ
नेपालको संविधान र संसारको राम्रो संविधानले एमाले लिएको त्यो सम्पत्ति अथवा केहीमा पनि छुट दिएको छ है। त्यसो भए
होइन, लुटेको हो त, ठगेको हो एमाले नै, जबरजस्ती लिएको हो।
यस्तो छ। अब यसमा के छ भने रिजालजीले
र उहाँले भन्नुभयो अदालतमा छ, अदालतले गर्ने क्षेत्र अधिकार छ त्यहाँ।
नेपालको चाहिँ उत्कृष्ट संविधान भन्नुभयो। अब यहाँलाई हेक्का नै हुनुपर्छ त्यो कुरा। म त माओवादी जनयुद्ध पनि लडेर आएको मान्छे हो। हामी जनयुद्ध लड्दै गर्दाखेरि, जनआन्दोलन हुँदै गर्दाखेरि बैलगाडा चढेर अमेरिका पुगिन्न भन्ने पनि उहाँकै चाहिँ अब पार्टी अध्यक्ष हो है। बाह्र विदेश समझदारी हुँदाखेरि उहाँ पछाडिको कति लाइन कति नम्बर भन्ने कुरा पनि फोटा झलझली बोल्छन्। त्यस्तो मान्छेलाई गणतन्त्रको माया लाग्थ्यो भने, यो व्यवस्थाको माया लाग्थ्यो भने 2-3 पटक दोहोऱ्याइ दोहोऱ्याइ मूर्ख जस्तो चाहिँ संसद विघटन गरे पनि हामीले देख्यौँ है। अब त्यो उहाँले गरेको विषयले गर्दाखेरि। अनि अर्को कुरा, नेपालमा तपाईँको चाहिँ नेपालमा लगभग 85-90% हिन्दुत्वको बाहुल्यता छ। त्यसलाई हटाएर तपाईँको चाहिँ अब धर्मनिरपेक्षता पनि उहाँहरूले नै लाद्नुभयो। सङ्घीयता जस्तो आवश्यक थिएन त्यस्ता कुरा पनि माओवादीको होइहोइमा लागेर उहाँहरूले मानिदिनु भयो। त्यसले गर्दाखेरि अब यस्तो अवस्थाको मान्छेले यो व्यवस्थाको माया गरिदिने, संविधान बचाउने ठेक्का केपी ओलीलाई, अब राष्ट्रवादी मान्छे उहाँ त फेरि एमसिसीमा हुन्न भनेर भन्दै अब एमसिसी पासै हुँदैन थियो, तर उहाँहरूले पनि एमसिसी गर्नुभयो, एसपिपीको चाहिँ तयारी गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि अब उहाँले त्यो कुरा भन्नुभयो। अर्को कुरा तपाईँले के भन्नुभयो उहाँहरूको अर्को कुरा उहाँले यो के कुरा गर्नुभयो भन्दाखेरि चाहिँ भ्रष्टाचारको कुरा गर्नुभयो। भ्रष्टाचारको विषयमा अब जुन मिनबहादुरजीको कुरा छ अलिकति केन्द्रमा आएको, यो अलिकति ब्याकग्राउन्डमा यो भन्न चाहेको थिएँ मैले, यो कुरा म आज भन्न चाहन्छु। जुन बेला प्रचण्ड सरकारले भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले चाहिँ भ्याटछली गरेको, सर्वोच्चले फैसला सुनाएको छ पैसा तिर्नुपर्छ भनेर, नक्कली भुटानी शरणार्थी प्रकरणभन्दा इम्पोर्टेन्ट रहेको ललिता निवास जग्गा प्रकरणमा 2 वर्ष जेल सजाए र पैसा पनि तिराएको र त्यो समेत मुद्दा खेपिरहेको अवस्थामा त्यतिखेर प्रचण्डले नगरिसकेपछि
केपी ओलीको गायत्री मन्त्र थियो नि, त्यो पनि तपाईँ यहाँ उद्धार गरिदिनुहोस्।
म भनिदिइहाल्छु नि, केपी ओलीजीले त्यतिखेर के भन्नु भने मिनबहादुर मिनबहादुर भाटभटेनी भाटभटेनी एउटा गुरुङको छोरोले गरी खान दिएन, भाटभटेनी भाटभटेनी मिनबहादुर मिनबहादुर भन्नुभयो। म लाटोले पनि के सोचेँ भने हे बाबा यो प्रचण्डको चाहिँ मान्छे भन्थे मिनबहादुर गुरुङ, जनयुद्धका पैसा जनयुद्धका नामको धनयुद्धबाट प्रचण्डले पोको पारेका पैसाका बिटाहरू मिनबहादुर गुरुङ मार्फत तपाईँको चाहिँ यस्ता भाटभटेनीमा प्लटिङ व्यवसाय विभिन्न व्यवसायमा लगेको भन्ने हल्ला चलेको थियो। 81 हाम्रो सम्मान्यज्यूले चाहिँ त्यतिखेर बोलिदिइसकेपछि कुछ के छ भन्ने लागेको थियो। त्यसपछि त मिनबहादुर मिनबहादुर भाटभटेनी भाटभटेनी 10 रोपनी 10 रोपनी 10 आना 20 आना भनेर चाहिँ त्यसैको गुण उहाँले चाहिँ तिर्दिनु भयो, त्यही बापत हो। अर्को कुरा उहाँलाई मन्त्री बनाइदिने, सांसद बनाइदिने, त्यसपछि आएर तपाईँको चाहिँ भोलि उहाँ उप भएका मुद्दाहरूमा समेत तपाईँको चाहिँ समन्वय गरिदिने जेन्टल एग्रिमेन्ट तपाईँको भएको उहाँलाई म भन्न चाहन्छु, नेकपा एमालेको कुन चाहिँ निर्णयले सचिवालय पदाधिकारी कुन चाहिँ निर्णयमा विषयमा त्यहाँ छलफल भएको छ त्यो जग्गा लिने पार्टी, यदि उहाँले अघि एउटा कुरा के सही भन्नुभयो भने त्यो पार्टीले लिएको हो, तर पार्टी कुन चाहिँ पार्टीको निर्णयले गर्यो त? पार्टीको उहाँकै जिम्मेवारी स्थायी कमिटी सदस्यले विरोध गरेका छन्, पदाधिकारीले विरोध गरेर स्पष्टीकरण सोधेको अवस्था छ। यो मिल्दै मिल्दैन, यो भ्रष्टाचार हो। यस्तो पैसा कसैले लिन मिल्दैन। अनि काङ्ग्रेसले चोरो भन्दै एमाले चोर्ने, माओवादीले चोरो भन्दै एमाले चोर्ने, एमाले त देशभक्त राष्ट्रवादी पार्टी हो भने यस्तो कुरा अस्वीकार गर्नुपर्छ। एमाले कुनै भिखारी गरिब पार्टी हो? उहाँलाई सोध्नु त। अहिले म भन्छु हामी माओवादीमा हुँदाखेरि चाहिँ माओवादीमा गरिब निमुखाहरू हुन्थे, अब भात खानालाई अन्न हुँदैन भएको कुरा, अनि चन्दा सन्दा उठाउनु पर्थ्यो भात खानाको लागि। तर एमाले पार्टीमा त यति सङ्गठित मान्छेहरू छन्, एमाले पार्टीले चाह्यो भने एक वर्षमा नेपाललाई चाहिँ स्विजरल्यान्ड बनाइदिन सक्छ। त्यत्रो पैसा छ, एनजिओमा काम नगरेका हो कि भन्नुहोस्, गाडी घोडा सम्पत्ति पुरै भएका साथीहरू हुनुहुन्छ। अनि उहाँहरू कमजोर पार्टी कार्यालय खोल्न सक्नुहुन्न उहाँहरू? यस्तो पनि हुन्छ तरिका?
के हो त कुरा? तपाईँलाई म एउटा प्रश्न यसैमा थप्न चाहेँ, मिनबहादुर गुरुङको सम्पत्ति चाहिँ केपी ओलीले लिन मिल्छ पार्टी अध्यक्ष भएको हिसाबले, तपाईँको भनाइ त्यही त हो, उहाँ त प्रधानमन्त्री मात्रै होइन, हो त होइन नि त, तपाईँको भनाइ त्यो छ।
अब मैले भन्नु न,
कम्बोडियाको 23 अर्ब 32 अर्ब रुपियाँ दाममा पनि केपी ओलीले पार्टी अध्यक्षको हैसियतले पठाउनु भयो भनेर भन्नु खोज्नु त होइन नि होला नि,
अघि मैले भने त फेक कुरो तपाईँ नगर्नु न, प्रमाण ल्याउनु न। केपी ओलीले ल्याएको कम्बोडियाबाट हावाको पछि लाग्ने तपाईँहरू जस्ता पत्रकारले यो मुलुक बिगार्न आँट्नुभयो। सत्य कुरो ल्याउनु छैन, असत्य कुरो जसले बाटामा कुनै जसले जे भन्छ एउटा दिमाग खुस्केको मान्छेले त्यतैकै पछि लाग्ने।
होइन? त्यही त अघि तपाईँले भन्नुभयो नि त, त्यही त मिनबहादुर गुरुङसँग चाहिँ लिँदाखेरि केपी ओलीको,
अनि एउटा कुरो नि, केपी ओलीले व्यक्तिगत रूपमा लिएको होइन, मैले अघि भने नि यो विषय अदालतमा छ नि गएको, अदालतले निर्णय गर्छ। तपाईँ न्यायाधीश हो, यो सोध्ने अहिले म न्यायाधीश हो, अदालतको क्षेत्र अधिकारमा गइसक्यो त हो।
त्यसो भने अघि सफलजीले भन्नुभएको कुराकानी के हो त? प्रश्न जुन नै तपाईँलाई मैले सोधेँ, मैले तपाईँलाई भने
उहाँको कुरो उहाँलाई सोध्नु होइन। मैले भने नेकपा एमालेको अध्यक्षको कुनै पनि संलग्नता छैन काहीँ पनि। गिरिबन्धुमा पनि हिजो के छ भने उहाँ प्रधानमन्त्री हुँदा सरकारको नाममा ल्याउनु खोज्दा अदालतले खारेज गरेको, उहाँले त्यहाँ के गरेकै छैन, केही भूमिकै छैन केपी शर्मा ओलीको। र विभिन्न काण्डहरू जुन आइरहेछन्, मैले भने नि केपी शर्मा ओलीले आफ्नो सारा सम्पत्ति राष्ट्रको नाममा दिने उद्घोष गरिसक्नुभएको छ मृत्यु पर्यन्त, उहाँलाई किन चाहियो? त्यस कारणले यो जुन किसिमले अध्यक्षलाई जोडेर, नेकपा एमालेलाई जोडेर जुन किसिमका झुटा प्रचारहरू, लान्छनाहरू आइरहेका छन्, मुलुकमा अराजकता बढिरहेको छ, द्वन्द्वहीनता बढिरहेको छ, त्यसको लागि आज जनतालाई सचेत गर्न जनजागरण अभियान एमाले
आज नेपाली समाजमा नेपाली जनताले तपाईँको अहिले यो बोलिरहेको कुरा सुन्छन्, सबै नेता जनताले सुन्नेवाला छन्। यी सबै जनता पटमूर्ख, केही पनि नबुझेर हावा नलागिकन पात हल्लिएर चाहिँ पछि पछि कुदेका हुन्।
होइन, तपाईँले के प्रमाण देख्नु कम्बोडियाको केपी शर्माले ल्याएको प्रमाण पेस गर्नु, बिना प्रमाण बोल्ने
त्यसो भए नै हिजो संसदमा मिनबहादुर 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 भनेर चाहिँ मन्त्र जपेर हिँड्ने केपी ओली,
होइन। मिनबहादुरलाई सोध्नु किन दिएको, के जबरजस्ती लिएको केपी एमाले?
त्यो यो लोकतन्त्रमा त्यो लिन पाइन्छ।
लोकतन्त्रमा किन पाइँदैन? तपाईँले मलाई सहयोग गर्नु पाइन्छ कि पाइँदैन? सहयोग गर्नु तपाईँलाई मैले पाइन्छ।
अघि नै उहाँले भनिसक्नु 25,000 भन्दा माथिको त स्रोत देखाउनुपर्छ, स्रोत के देखाएर चाहिँ के आधारमा चाहिँ लिनुभयो त?
होइन, यो विषयमा त अदालतमा गइसकेको छ, त्यो त हामीले न्यायाधीश होइन नि। र नेकपा एमाले फेरि पनि लिन्छ।
त्यसो
भवन बनाउनु कुरो, जमिन दिने कुरो कसैले दिन्छ भने हुनेले दिन्छ, नहुने भिखारीले दिन्छन्। र
भए सफलजी यो हावा नलागिकन पात हल्लियो है एमालेको जुन अहिले
होइन, हावा लागेर पात हल्लिया हो,
मैले भने कम्बोडियामा चाहिँ आइक्यापको सम्मेलन एसिया स्तरको अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालका अरू पार्टीका पनि गएका छन् नि, 12औं सम्मेलन, यहाँभन्दा अगाडि 11वटा सम्मेलन भए।
राजनीतिक सम्मेलनमा सभामुख किन जानुभएको मलाई अचम्म लाग्यो।
सभामुखलाई सोध्नु न, म सभामुख हो र?
त्यो तपाईँ पार्टीको तर्फबाट अहिले उत्तर दिन बसिरहनु भएको छ,
पार्टी सभामुख पार्टीको हुन्छ, सभामुख पार्टीको हुन्छ, उहाँले राजीनामा दिइसक्नु भएको छ पार्टीबाट। र अर्को कुरो, सभामुखलाई बोलाए कसैले आदर गरेर सम्मान गर्यो भने
अनि त्यही त राजनीतिक सम्मेलनमा किन जानुभएको त? त्यही त राजनीतिक सम्मेलनमा कुनै उहाँको औपचारिक रूपमा देशले आयोजना गरेको त होइन, नेपाल उहाँ कम्बोडियाको सरकारले आयोजना गरेको त होइन।
हो, यहाँ सभामुखलाई कसैले सम्मान गरेर बोलायो भने उहाँ नजानु,
ए राजनीतिक सम्मेलनमा उहाँ जानु ठिकै हो।
किन बेठेक हुन्छ हौ? कार्यक्रममा चाहिँ अतिथि
सफलजी,
हजुर
बोलायो भने
मैले उहाँलाई सोध्न चाहेँ, सफलजी के त्यसो भए यो हावा पात हल्लिनु चाहिँ हावा नलागिकन हात
हावा चलिरहेछ, पात पनि हल्लिया छ। अब कुन लेभलको हावा चल्यो, कुन लेभलको पात हल्लियो भन्ने कुरा हो।
अब त्यो कम्बोडिया ल्याउनु न तपाईँले प्रमाण पत्रकारले।
अब यति कुरा चाहिँ के हो भने, अब मैले पनि के भन्न चाहेँ भने, यत्रो कुरा उठिसकेपछि कम्तीमा राज्यको प्रधानमन्त्रीले यत्रो आक्षेप लगाइसकेपछि प्रधानमन्त्रीको निर्देशनमा छानबिन गर्नुपर्ने होइन।
चिटकटको भरमा
अनि भोलि अर्को मान्छेलाई लाग्ला आरोप अब सही दिने, कम्तीमा छानबिन समिति बनाएर कम्बोडियाको सरकारसँग आधिकारिक विवरण ल्याएर यो रहेछ भन्दै त यहाँ मान्छेले के प्रधानमन्त्री जस्तो मान्छेलाई तपाईँको चाहे एमालेकोबाट उहाँ हुनुभयो अलग कुरो, अनि सम्माननीय प्रधानमन्त्री जस्तो मान्छेलाई चाहिँ विवादमा सधैँ राख्न मिल्छ? चाहे भोलि म होला, उहाँ होला, तपाईँ होला भोलि प्रधानमन्त्री, अनि प्रधानमन्त्रीले यो के हो छानबिन गर भनेर स्पष्ट पार्नु पर्दैन, भुल भलाइमा राख्न मिल्छ?
त्यति गरे त हुने रहेछ त, उहाँले भन्नुभयो त्यति गरे त भइहाल्ने रहेछ त।
होइन, मैले भने नि अहिले नेकपा एमालेको विरुद्ध, केपी शर्मा ओलीको विरुद्ध, अहिलेको सरकारको विरुद्ध सारा परिचालित पात्रहरू सडकमा आएका छन्, झुटा भ्रमहरू सिर्जना गरिरहेका छन्। जनतालाई चाहिँ तपाईँको चाहिँ भनौँ न भ्रम फैलाइरहेको अवस्था छ।
उहाँहरूले भ्रमै त्यसो भ्रम फैलाइरहनु भएको छ उहाँहरूले।
त्यही भ्रमहरूलाई चिर्नको लागि अहिले नेकपा एमाले जनजागरण अभियान सञ्चालन गरिरहेको छ, लाखौँको सहभागिता छ। मैले भन्न खोजेको कुरो, बाटामा रोडमा को कोले अभियन्ताको नाममा अथवा कसको नाममा, स्वतन्त्र पार्टीको नाममा हावा कुरो गर्दै हिँड्छन् प्रधानमन्त्रीको भने प्रधानमन्त्रीले ती हजारौँ मान्छेहरूले लाएको कुरोको चाहिँ छानबिन गर्दै त्यसलाई चाहिँ सुन्दै त्यसको विषयमा जानु भ्याइन्छ, आवश्यक छ। यी सबै कुरो गरौँ भने यो मैले भने नि, यो अनुसन्धान गर्ने ठाउँमा
यो सबै हावा कुरा भयो त्यसो भए यो तपाईँले
होइन, छानबिन हुनुपर्छ, छानबिन
अनुसन्धान गर्ने, यहाँ सुन्नु,
उठाएको र सबै हावा त्यसो भए।
होइन, छानबिन हुन हो कि होइन, छानबिन गर्नुपर्छ, छानबिन
अनुसन्धान गर्ने, यहाँ सुन्नु,
खै त उहाँ त सिधा सिधा चाहिँ केपी ओलीले चाहिँ केही पनि होइन, हावा कुरा
होइन, ठिकै छ,
हावा हो,
गर्छ, यो हावा कुरा अहिले लाग्दैन भन्नुहुन्छ।
उहाँको कुरा हो, उहाँको कुरा हो, उहाँको कुरा त बोल्न दिनु पऱ्यो नि त।
होइन होइन, यहाँ सुन्नु,
त्यही त
उहाँलाई बोलाएपछि
यहाँ सुन्नु न, एउटा कुरो नि मैले
तपाईँको कुरा के छ त यसमा? त
छानबिन हुनुपर्छ।
भने नि, जोसुकै
छानबिन कसरी हुन्छ त? केपी ओली यहाँ संसदमा
प्रधानमन्त्रीमाथि प्रश्न उठे छानबिन
मान्छेले,
छन्, छानबिन
गर्नुपर्छ, प्रधानमन्त्रीमाथि उठेको कुरा छानबिन हुनुपर्छ।
यहाँ सुन्नु न, एउटा प्रतिशोधको
प्रतिशत छैन, प्रतिशत छैन,
आधारमा नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्रीको
तपाईँले प्रतिशोधै गर्नुभयो केपी ओलीलाई?
छैन छैन छैन।
विषयमा जुन तरिकाले कुरो आइरहेको छ,
मैले त उहाँलाई क्लिन चिट दिन खोजेको हो, उहाँले छानबिन गर्नुपर्छ अनि भ्रम भिजाउनेलाई जेल हाल्नुपर्छ, प्रमाणित गरेन भने जेल हाल्नुपर्छ।
एउटा योजनाबद्ध हाल्छ। अस्ति 9 जना मिडियालाई कारवाही गरिसकेको छ।
हो, त्यसले गर्दाखेरि सरकारले छानबिन गर्नु पर्यो,
सरकार अब कडाइका साथ लाग्छ, मनपरी बोल्ने, मनपरी छाप्ने यस्ता मिडिया अनलाइन र लाई पनि कारवाही गर्छ सरकारले।
छानबिन गर्नुपर्छ बस।
यो मुलुकको कानुन संविधानभन्दा माथि हुन् यहाँका पत्रकार, तपाईँहरू माथि हो।
त्यही त तपाईँहरूले दुर्गा प्रसाईलाई समात्नुभयो, साइबर ब्युरो अन्तर्गत मुद्दा लान खोज्नु भएको थियो, मुद्दा फितलो हुन थालेपछि अहिले सम्पत्ति शुद्धिकरणमा तपाईँहरू जानु खोज्नु भएको छ, यही हो।
समाते एउटा कुरो नि, तपाईँले समाउनु त दुर्गा प्रसाईले चाहिँ बोलेको गलत कुरो बोलेपछि तपाईँले समाउनु।
त्यही त भने दुर्गा प्रसाई समातिनु हो, ठिक छ, मुद्दा थियो साइबर ब्युरो अन्तर्गत, ठिक सुन्नुहोस् न, दुर्गा प्रसाईको मुद्दा फितलो हुने भइसकेपछि सम्पत्ति शुद्धिकरणमा किन जानुहुन्छ तपाईँहरू?
दुर्गा प्रसाई होइन, जुनै प्रसाई पनि नि यो मुलुकको कानुन संविधानभन्दा माथि हुन खोज्यो भने नि सरकारले समात्छ, दण्डहीनता। अब यो कुरो सरकारलाई गर्नु न, अदालतलाई गर्नु, प्रहरी प्रशासनलाई, गृह प्रशासनले गर्ने। तपाईँ यहाँको सरकारभन्दा माथि हो, किन गर भन्ने कुरो अधिकार छ तपाईँलाई उठाउने?
किन छैन? यो सरकारको बारेमा बोल्न अधिकार छैन?
सरकारको बारेमा अनुसन्धानको विषयमा तपाईँले बोल्नु मिल्छ?
नै
अनुसन्धान भइरहेछ, रविको पनि भइरहेछ, दुर्गा प्रसाईको पनि भइरहेछ। त्यस कारणले यी हावा कुरा
तपाईँहरूले त सिधा सिधा अनुसन्धानको बारेमा बोल्न पाउनुहुन्छ, त्यसमा किन बोल्नु भएको तपाईँहरू?
कसले? म नेपाली नागरिक हो, म आफै मुद्दा हाल्न जान्छु, म बोल्छु नि, किन बोल्दिनँ?
होइन, मैले
उहाँ बोल्न पाउनुहुन्छ भनेर प्रश्न गरिरहनु भएको छ त।
होइन, मलाई त बोल्ने अधिकार छ,
भन्न खोजेको नि, होइन तपाईँले
नै सामाजिक रूपमा तपाईँहरू अभियान चलाइरहनु भएको छ, उठाइरहनु भएको छ,
मलाई त अधिकार छ,
अनुसन्धान गर्ने हो।
उहाँले त त्यसो भनिरहनु भएको छ, किन
मलाई त अधिकार छ,
सरकारले, राज्यले, राज्यका
सामाजिक अभियान चलाउनुहुन्छ भनेर भनिरहनु भएको छ?
मलाई त अधिकार छ, म त आफै मुद्दा हाल्ने मान्छे हो, मलाई त अधिकार छ नि, बोल्छु नि म त।
निकायहरूले, यहाँ सुन्नु, राज्यका निकायहरूले नि दुर्गा प्रसाईको विरुद्ध अनुसन्धान गरिरहेछ, पाउने कि नपाउने तपाईँहरूले सोधेर गर्नुपर्ने।
अब यस्तै पारा दुर्गा प्रसाई आज अचानक पर्नु भएको छ, भोलि तपाईँहरू पर्नु होला, के गर्नुहुन्छ त्यो बेलामा?
राज्यका अङ्गहरूले नि, लो
होइन, म जान तयार छु,
के तयारीमा हो राज्य सरकार तपाईँहरू पक्ष विरुद्धमा लागिरहेको छ? त्यसो भए
म तयारीमा छु, म जेल जाने तयारीमा छु, डराउँदिनँ, म लडिरहन्छु, म भण्डारफोर गरिरहेको छु।
यहाँ सुन्नु न, मैले भन्न खोजेको नि, राज्यका, यहाँ सुन्नु, राज्यका अङ्गहरूले अनुसन्धान,
केपी ओलीसँग लड्नुहुन्छ तपाईँ?
को हो र भने म चिन्दिनँ भने म लड्छु नि।
यहाँ सुन्नु, राज्यका अङ्गहरू, यहाँ सुन्नु, मेरो कुरो सुन्नु, राज्यका अङ्गहरूले दुर्गा प्रसाईलाई अनुसन्धान गरिरहेछ, रविलाई गर्छ, गर्न पाइँदैन, यसरी गर उसरी गर्नु भन्न पाइन्छ? त्यसको विधि प्रक्रिया होला नि अनुसन्धान गर्ने। तपाईँ हामी त अनुसन्धानकर्ता त होइनौँ, हामी न्यायाधीश होइनौँ, वकिल पनि होइनौँ। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भने यो देशमा जुन तरिकाले अराजक बढिरहेको छ, दण्डहीनता बढिरहेको छ, मुलुकको विरुद्ध अहिले चाहिँ मुलुकको विरुद्ध चाहिँ चलखेल भइरहेको छ।
केपी ओलीका विरुद्धमा प्रश्न गरिन्छ भने त्यो अराजकता हो, दण्डहीनता हो भनेर उहाँले प्रश्न खुल्लम खुल्ला
होइन,
मनपरी बोल्नु
उठाइरहनु भएको छ।
हामीले उठाइरहेको छौँ
आधार बिना पाइन्छ, आधार बिना
हामी त आधार,
बिना आधार तपाईँहरू बोलिदिने?
प्रमाण बिना फेक कुराहरू बोलिदिने
मैले आधार प्रमाण भएर बोलिदिएको छु मैले त, न जेल हाल नि त, म कसको दम छ त?
होइन।
ल उहाँले खुल्ला च्यालेन्ज दिनु भएको छ।
होइन, उहाँलाई किन जेल हाल्नु?
दम छ त।
होइन, भोलि जेल हाल्ने काम गर्नु भने तपाईँ पनि त
अनि उहाँले भनिसक्नु भयो केपी ओलीका विरुद्धमा खुल्ला रूपमा उहाँले च्यालेन्ज दिइसक्नु भएको छ।
होइन, उहाँले हाल्नु कता कता हाल्नु नि, हाल्नु
म त अख्तियारमै मुद्दा हाले मान्छे, सर्वोच्चमै हाले मान्छे म त। प्रचण्ड देउवालाई हालेको छु, कोही माइकेलालको दम छ त? ल समाउ त, ल दम छ?
होइन, कुनै अर्थ छैन
छ आँट छ
कसैको दम छ त?
तपाईँले हाल्नु।
छैन।
तपाईँहरूको उहाँलाई समात्नु आँट छ?
उहाँलाई होइन, त्यो दिन पनि आउन सक्छ, उहाँले बढी नै
होइन
के हो तपाईँहरू?
गर्न थाल्नु हो नि, गल्ती गरौँ न।
गल्ती गरेपछि हाल न भाइ, कसले हाल्छ? ल हालौँ न, ल ल हतकडी लगाउँ लैजाउँ, अहिले जान्छु।
दुर्गा प्रसाईलाई पनि त समात्न, रविलाई पनि समात्न सक्दैन भन्थे, दुर्गा प्रसाईलाई पनि भन्थे, छविलाई समातेको छ।
त्यसो भए यो संविधानले केपी ओलीलाई चाहिँ समात्न सक्दैन।
केपी ओलीले के गरेछ? बिना प्रमाण बिना आधार बोलेको हल्लाको भरमा, हावा कुराको भरमा समात्ने
अनि हावा कुराको भरमा दुर्गा प्रसाईलाई किन समात्नु भयो?
कसरी हावा? उहाँले बोलेको त्यत्रो हो पत्रकार सम्मेलन।
होइन, पहिला प्रमाण चाहिँ तपाईँ साइबर ब्युरो अन्तर्गत जानुभयो, पहिला सुरुमा समातिँदाखेरि चाहिँ अहिले सम्पत्ति शुद्धिकरणमा जाँदै हुनुहुन्छ, कहाँ मुद्दा पाइन्छ भनेर खोज्न जानु भएको छ।
एउटा कुरो नि, तपाईँ यो देशको नि, यो देशको कानुन विधि सरकार यो राज्यको अङ्गभन्दा माथि हो, किन समातेको भन्ने?
मैले भनिसकेँ त समात्दाखेरि साइबर ब्युरो अन्तर्गत समातियो, तर अहिले लगेर तपाईँको सरकार केपी ओलीको मातहतमा रहेको सम्पत्ति शुद्धिकरणको जुन नियोग छ त्यहाँ किन तपाईँ केपी ओलीले चाहिँ इगोको रूपमा चाहिँ के हो त नि?
अब सरकारको इगो छैन, एउटा दुर्गा प्रसाई रविसँग केपी ओलीको इगो छैन, एउटा सामान्य मान्छे भोइ मान्छेहरूसँग इगो छैन, हेर्नु
के तपाईँहरूप्रति इगो साधेर आउने खतरा देख्नु भएको छैन?
इगो छैन।
होइन होइन, म त्यो भन्दिनँ।
एमाले भ्याउँछ इगो, प्रतिशोध गर्न भ्याउँछ एमाले।
मैले अहिले अब सरकारकोदेखि सबैको विरुद्धमा म लागेको छु। आगो ओगल चाहिँ मर्न मार्न तयार, हामी त मरेर मारेर आए मान्छे हो, हामीलाई मतलब छैन। तर अब युवराज सफलले अहिले यसरी बोलिरहेको छ, उहाँले भन्नुभयो भोलि मैले केही गलत गरेँ भने त म त जेल जान्छु नि, पक्राउ त पर्छु नि। यसको अर्थ म विरोध गर, भण्डारफोर पनि गर, तर आफूले कानुनको चाहिँ ख्याल गर्नुपर्छ। फेरि कानुनको ख्याल गर्नुपर्छ, अराजक हुनुहुन्न। मैले कानुन हातमा लिएँ भने अहिले तपाईँ उहाँलाई मैले केही गरिदिएँ, तपाईँलाई केही गरेँ भने अहिले मलाई थुन्दैन पुलिसले।
तर मैले संयम भएर चाहिँ कानुनसम्म तरिकाले बोल्नु पर्यो। हामी जो म आफूलाई तपाईँले अब सामाजिक अभियन्ता भन्नुभयो, म अभियन्ता सभियन्ता यो ठगियन्तामा केही पनि होइन। एउटा नेपाली नागरिक अभियन्ताको नाममा ठगहरूको यहाँ जमात छ।
हो, यो कुरो चाहिँ म 100 ठगहरू अभियन्ताको नाममा हो, यो कुरो चाहिँ छ।
म यो राज्यको कुन चाहिँ राज्यले सर्टिफिकेट दिएको छ अभियन्ताको?
यो धेरै अभियन्ताले बिगारेको पनि हो, भ्रम।
अनि मिडियाले के भन्छ? आफूलाई सामाजिक अभियन्ता बताउने युवराज सफल रे। ल मैले बताएकै छैन,
यो सामाजिक अभियन्ता नामकालाई समातेर जेल हाल्नुपर्छ। यिनीहरूले समाजमा अराजकता, दण्डहीनता बढाइरहेका छन्, हो कि भन्नु न?
तपाईँहरूले दण्डहीनता बढाइरहनु भएको छ।
अभियन्ताको परिभाषा के हो?
म सामाजिक अभियन्ता होइन,
योग्यता के हो?
नै तपाईँ व्यक्तिगत हिसाबले
योग्यता के हो? होइन, उहाँले भनेको कुरोमा मलाई समर्थन छ।
म कानुन सम्मत गइरहेको छु, म कानुन सम्मत गएको छु युवराज सफल भने कानुन सम्मत छु, म लड्छु, खुलेआम लड्छु म।
अभियन्ताको योग्यता के हो? अभियन्ता कसले घोषणा गर्यो? आफैले आफैलाई राजा घोषणा गरे जस्तो अभियन्ता घोषणा भइरहेछन्।
प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, बालवाला होस्, राष्ट्रपति होस्, हुनेवाला सेनापति, सबैले मुद्दा हाले मान्छे हो भने म दम छ कोही माइकलालको हतकडी लगाउने? 24 घन्टाभित्र समारोह देखाउ ल, च्यालेन्ज छ मेरो ल, कोहीको दम छ त?
होइन, मैले उहाँलाई समात्ने काम गर्नुभयो भने समात्छ।
च्यालेन्ज दिनुभयो त उहाँले।
यसरी बोल्दैमा उहाँले आफ्नो अधिकार प्रयोग गर्दैमा होइन, मुद्दा हाल्न त पाउँछ, भोलि मैले पनि पाउँछु, संविधानले अधिकार दिएको।
संविधानले दिएको कुरा हो।
त्यस कारणले मैले भन्न खोजेको कुरोको पनि यो मुलुकको व्यवस्थाको विरुद्ध, संविधानको विरुद्ध जुन तरिकाले लागिरहेछन्, अभियन्ताको नाममा, स्वतन्त्रताको नाममा विभिन्न झुन्डहरू, अराजक झुन्डहरू परिचालित छन्। यसले मुलुकलाई द्वन्द्वमा लाने, मुलुकका जनतालाई भ्रम सिर्जना गर्ने। र अघि उहाँले भन्नुभयो केपी शर्मा ओलीले दुईचोटि संसद विघटन गरेको क्रान्तिकारी कदम भन्छु म चाहिँ। यदि उहाँले त्यो विघटन नगरेको भए यो मुलुकलाई नै सक्न आँटेको थियो, अन्य देशलाई बुझाउनु अवस्थामा होइन। त्यतिखेरका प्रचण्ड र माधव नामका यी कुलङ्गारहरूले काङ्ग्रेससँग मिलेर त्यतिखेर यो मुलुकलाई अन्य देशमा बुझाउन खोजेका थिए। त्यस कारणले मुलुकलाई जोगाउनु, मुलुक रह्यो भने संविधान रहन्छ क्या, मुलुकै गयो भने संविधान। त्यस कारणले म चाहिँ के भनिरहेको छु, केपी शर्मा ओलीको संसद विघटनलाई मैले क्रान्तिकारी कदम भनेको छ, ऐतिहासिक कदम हो।
ठिक छ, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ।
हजुर,
एउटा गरमागरम बहस सँगसँगै यहाँ आइपुगेका छौँ। युवराज सफलजी डाइनामिक एउटा व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले विभिन्न क्षेत्रबाट चाहिँ विभिन्न तरिकाबाट चाहिँ आफूलाई प्रस्तुत गरिराख्नु भएको छ। पछिल्लो समयमा साङ्गीतिक क्षेत्रमा पनि उहाँले अब्बलता आफूलाई प्रस्तुत गर्नुभएको छ। सन्देशमूलक हिसाबले एउटा साङ्गीतिक प्रस्तुति तपाईँको देखाइदिनको लागि म आग्रह गर्न चाहन्छु।
ए भगवान्, म गायकै होइन, अब गायकहरूले मुद्दा हाल्लान् भनेर नहाल्न म आग्रह गर्छु। र मैले चाहिँ पछिल्लो समयमा सञ्जालमा छ,
भाइरल एउटा गीत छ तपाईँको, मल्टिडाइमेन्सनल मान्छे भएको हुनाले मैले तपाईँलाई यो आग्रह गरेँ।
ठिक छ, म सुनाउँछु, यसलाई अमर्यादित रूपमा नबुझ्नु होला। र आज म एउटा शङ्ख पनि फुक्छु आज यहाँ। सुरुमा गीत गाउँछु। रेलैमा हो रेलैमा सफल रेलैमा, रेलैमा हो रेलैमा सफल रेलैमा, घन्टे ग्याङको मालिक अब जान्छ जेलैमा, घन्टे ग्याङको मालिक अब जान्छ जेलैमा, झ्यालैमा हो झ्यालैमा सिसा झ्यालैमा, झ्यालैमा हो झ्यालैमा सिसा झ्यालैमा, घन्टे ग्याङ सकिने भो ख्याल ख्यालैमा, रेलैमा हो रेलैमा सफल रेलैमा, घन्टे ग्याङको मालिक अब जान्छ जेलैमा।
यो चाहिँ राम्रो छ है गीत।
यो छ। र अर्को एउटा यो बाघ भन्ने एउटा प्रसङ्ग आएको छ नि, बाघलाई खोरमा राख्दैमा स्याल हुँदैन भन्ने सवालमा मैले के काउन्टर गरेँ भने, लुते बिरालोलाई खोरमा राख्दैमा निस्किँदा त्यो बाघ हुँदैन, भाइहरूलाई एक्का होस् र सबैले बाघ हो भन्दै गर्दाखेरि म यसलाई 2 मिनटमा 1 मिनटमा सिद्ध्याउँछु। लुते बिरालो बरै लुते बिरालो, घन्टे ग्याङ जता जान्छ उतै भिरालो,
यो त मैले समर्थन गरेँ गीत, यो चाहिँ मैले समर्थन गरेँ उहाँको गीतलाई।
घन्टे ग्याङ सकिने भयो बरै घन्टेहरूलाई साह्रै पिरालो, लुते बिरालो म्याउ गर्छ लुते बिरालो, जता जान्छ उतै भिरालो।
होइन, यो हो, यो चाहिँ समर्थन छ है मेरो पनि।
हस्, धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। हामीले समसामयिक राजनीतिक विषयवस्तुमा मुख्य केन्द्रमा कम्बोडियाको घटना र मिनबहादुर गुरुङले एमालेलाई दिएको दानको विषयमा आफ्नो खुल्ला बहस गरेका छौँ आज। सँगसँगै साङ्गीतिक प्रस्तुतिले पनि हामीले यो खुल्ला बहसलाई नयाँ रङ दिएका छौँ। आगामी दिनहरूमा पनि यस्तै र यिनै विषयवस्तुहरूमा, राजनीतिक विषयवस्तुहरू र समसामयिक विषयवस्तुहरूमा खुल्ला बहस मार्फत नेपाली जनतालाई सूचनाको अधिकार प्रत्याभूति गर्नका निम्ति निरन्तर रूपमा हामी उपस्थित हुनेछौँ। यसो भन्दै वक्ताद्वय दुवैजनालाई कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा धन्यवाद दिँदै म पनि कार्यक्रम सञ्चालक तथा मेरो सम्पूर्ण टिमलाई कार्यक्रमका सञ्चालनका निम्ति सहयोग गर्नुभएकोमा टिमलाई धन्यवाद दिँदै म खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त।